आजभोलि हामी हेर्छौँ नि कति धेरै युट्युबमा हामी पडकास्ट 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 भएको देख्छौँ र हामी सबैलाई पनि पडकास्ट गरौँ गरौँ जस्तो पनि लाग्छ। तर पडकास्ट गर्दाखेरि एकदमै चाहिने कुराहरू चाहिँ के के हुन् त, कस्तो चिजले चाहिँ तपाईँको आफ्नो पडकास्टलाई एकदम राम्रो बनाउन सक्नुहुन्छ र पडकास्टमा नभई नहुने कुराहरू चाहिँ के के हो भन्ने कुरा आज जानकारी तपाईँहरूको अगाडि लिएर आएको छु। हेलो एन्ड नमस्ते, तपाईँलाई स्टोरको च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईँको अगाडि कस्तो मजाको अर्को ब्रान्ड मानव भन्ने लिएर आएको छु। यो आइसकेको माइक्रोफोनमा तपाईँले के के पाउनुहुन्छ, यो ब्रान्डमा के के छ, अब तपाईँले हेरिराख्नु भएको छ। मेरो अगाडि दुईवटा माइक्रोफोन त मैले यसरी राखिरहेको छु, कस्तो मजाले स्ट्यान्डमा छ होइन। एउटा अलिकति हेर्नु तपाईँले बेग्लै कलरको देख्नुभयो, वरिपरि गोलो भएको देख्नुभयो, अर्को स्ट्यान्डमा मैले यहाँ राखेको देख्न सक्नुभयो। त्यस्तै हेर्नुहुन्छ भने अर्को हामीले टेबल टपमै पनि यसरी राख्न सक्ने पाइरहेका छौँ यहाँ माइक्रोफोन भने। अर्को तपाईँ हेर्नुहुन्छ भने यहाँ मेरो अगाडि मिक्सर पनि तपाईँले पाउनु भएको छ, जसलाई चाहिँ हामी अडियो कास्ट पनि भन्दछौँ भने। अर्को तपाईँले हेर्नु न, अब हेडफोन चाहिँ के लाएर सुन्ने होला भने गजबको पुरै एकदम नोइज क्यान्सलेसन साइडको हेडफोन तपाईँले यहाँ पाइहाल्नुहुन्छ। अब यो हेडफोन कसरी युज गर्ने, पडकास्ट बनाउँदाखेरि कसरी सेटअप गर्ने भन्ने कुराहरू चाहिँ एकदमै सिम्पलभन्दा सिम्पल कुरा छ, जुन चाहिँ तपाईँले नगरिकन थाहा पाउनुहुन्न थियो भने आज मेरो भिडियो हेरेर तपाईँले बुझिहाल्नुहुन्छ। वास्तवमा पडकास्ट सुरु भनेको चाहिँ लिसनिङको लागि थियो, तर अहिले नयाँ चरणमा आइसकेपछि चाहिँ अब पडकास्टलाई पनि नेक्स्ट लेभल पुर्याउने उद्देश्यले चाहिँ माइक्रोफोन गुड क्वालिटीको साउन्ड साथसाथै तपाईँले चाहिँ क्यामेराहरूको पनि युज गरेर भिडियो कन्टेन्ट नै बनाउन थालिसक्नु भएको छ। र लामोभन्दा लामो भिडियोहरू तपाईँले यसमा बनाउनु पर्ने हुन्छ, किनभने गफ कति बेला सकिन्छ थाहै हुँदैन नि। त्यसले गर्दाखेरि अब यो गफ सुन्नको लागि चाहिँ सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईँले बोलेको कुरो चाहिँ प्रष्टसँग क्लियर सुन्यो भने चाहिँ सुनिरहँ जस्तो पनि फिल हुन्छ। त्यसले गर्दाखेरि यदि भिडियोमै खिचिरहेको छ भने पनि साउन्ड चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। जुन साउन्ड इम्पोर्टेन्ट बनाउनको लागि चाहिँ यो माउनो भन्ने ब्रान्डमा धेरै किसिमका माइक्रोफोन तपाईँले पाउनुहुन्छ। इन्ट्री लेभलको माइक्रोफोनदेखि लिएर अलिकति प्रोफेसनल टाइपको माइक्रोफोन पनि तपाईँले यो कम्पनीमा पाइराख्नु भएको छ, जसको बारेमा आज म केही चर्चा गर्नेछु। र सबैभन्दा पहिले यो माउनो भन्ने कम्पनी चाहिँ मसँग PDX100 भन्ने माइक्रोफोन पनि छ, जुन माइक्रोफोन तपाईँले हेर्नुहुन्छ नि यसमा XLR पनि राखिएको छ भने टाइप सी पनि तपाईँले यसमा पाउनुहुन्छ। र डाइरेक्ट यसैमा तपाईँले हेडफोन जोडेर पनि तपाईँले मोनिटरिङ पनि गर्न सक्नुहुन्छ भने साउन्ड आउटपुट पनि यसैबाट पनि गर्न सक्नुहुन्छ। र रेकर्डिङ गर्ने बेलामा चाहिँ यहाँनिर ज्ञान बढाउने, घटाउने, अन अफ गर्ने स्विचहरू पनि तपाईँले पाइराख्नु भएको हुन्छ। साथै तपाईँले यसमा रङ पनि बेग्लै किसिमको बोलेर अलिकति भाइब पनि बेग्लै तपाईँले पाउनुहुन्छ है यसमा। अब यो त तपाईँलाई 100 थियो भने अर्को 200 पनि तपाईँले यसैमा पाउनुहुन्छ। यो चाहिँ 200 भन्ने मोडल हो। यो 200 भन्ने मोडललाई चाहिँ जस्तो नर्मली यो स्ट्यान्डसहित आयो भने चाहिँ यो स्ट्यान्डमा चाहिँ आउँदैन। अब तपाईँलाई यो 100 चाहिँ बेसिक माइक्रोफोन मात्रै थियो भने यो चाहिँ स्पेसलाइज चाहिँ तपाईँले पडकास्टकै लागि भनेर पनि दिएको रहेछ, जुन चाहिँ तपाईँले चाहिँ पडकास्ट स्टाइलले ह्याङ्गिङ पनि गर्न यसलाई सक्नुहुन्छ। त्यो किसिमको तपाईँले डिजाइन पनि यसमा पाउनुहुन्छ। र यो नर्मल 100 भन्दा चाहिँ यो अलिकति बढी पावरफुल र अलिकति बढी एक्सपेन्सिभ पनि पर्न आउँछ। यो दुईवटा माइक्रोफोन तपाईँले देखिसक्नुभयो भने सेटअपको लागि भने अर्को माइक्रोफोन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँलाई PD300X भन्ने मोडल पनि हो, जुन चाहिँ एकदमै हेभी छ। र माथिपट्टि देख्नुभएको जुन यो पफ गार्ड छ, विन्डको नोइजलाई पनि क्यान्सल गर्ने हुन्छ, जसले चाहिँ यहाँ हामी बोल्दाखेरि स्या स्या आउने खालको साउन्डलाई काट्छ। यो चाहिँ तपाईँले ग्रे कलरको देख्नु भएको छ भने अर्कोमा चाहिँ यहाँ कालो रङको नर्मल फर्म तपाईँले पाउनु भएको छ। र दुइटाको फर्मको क्वालिटी हेर्दा पनि फरक पाउनुहुन्छ है तपाईँले। यसमा अलिकति बढी पाल भयो जस्तो कि फिल हुन्छ भने यो चाहिँ एकदमै टाइटवाला, एकदम अलिकति कम्प्रेस गरेको फोम चाहिँ यसमा राखिएको छ। र यो माइक्रोफोन तपाईँले हेर्नुहुन्छ भने एकदमै पडकास्टको लागि एकदमै सुइटेबल किसिमले बनाएको छ, जसलाई चाहिँ हामीले चाहिँ साइड आर्मरेस्टमा राख्दाखेरि पनि तपाईँले मजालेसँग ह्याङ गरेर पडकास्टको आफ्नो लेभल अनुसार यसरी चट्ट बोल्न सक्नुहुन्छ। सबै माइक्रोफोन तपाईँ हेर्नुहुन्छ भने XLR को जोइन साथसाथै तपाईँले चाहिँ टाइप सीको जोइन पनि तपाईँले पाउनुहुन्छ। अब हेर्नुहुन्छ भने यो सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ यो कास्टिङ डिभाइस पनि हो। यो अडियो कास्टिङ डिभाइसमा हेर्नुहुन्छ भने यो चाहिँ मोनोको कास्टर E2 भन्ने जेनेरेसन 2 भनेको यो पहिलाको भर्सनभन्दा लेटेस्ट भर्सन चाहिँ तपाईँले कास्टिङ मोडल आइसकेको छ, जसलाई चाहिँ हामी कन्सोल पनि भन्दछौँ, जसले चाहिँ यो एउटा पडकास्ट गर्नु पऱ्यो भने चाहिँ पुरै कन्सोलिङ यसैले गरिदिन्छ। र यहाँ हेर्नुहुन्छ भने चाहिँ तपाईँले दुईवटा माइक्रोफोनलाई सिधै XLRबाट यसमा इन गर्न सक्नुहुन्छ। त्यस्तै यसलाई ब्याट्रीबाट पनि झन्डै 8 घन्टासम्म हामी चलाउन सक्छौँ। र त्यस्तै तपाईँले आफ्नो हियरिङ लेभल अनुसारले तपाईँले हेडफोनको लागि चाहिँ यहाँनिर भोइसको लेभल अप डाउन गर्ने पनि पाउनुहुन्छ। तपाईँसँग फ्यान्टम सपोर्ट गर्ने माइक्रोफोन छ भने त्यसको लागि पनि तपाईँले स्विचिङ पाउनुहुन्छ भने धेरै किसिमको नबहरू पनि तपाईँले यहाँ पाउनुहुन्छ। र अब यसको डिटेलमा त म अहिले जान्न, किनभने यो डिटेल भिडियो त होइन। तपाईँलाई खास मैले आज बताउन खोजेको कुरो चाहिँ के भने पडकास्ट गर्नलाई के के चिज चाहिन्छ भन्दाखेरि तपाईँले माइक्रोफोन देखिसक्नुभयो, त्यसै अडियो कास्ट देखिसक्नुभयो भने अब अर्को इम्पोर्टेन्ट कुरा त्यो चाहिँ हो हेडफोन। तपाईँले चट्टसँगले कुरा गर्दाखेरि आफ्नो भोइसलाई यसरी सुन्दै र अरूले के बोलिरहेको छ भने मजाले मोनिटरिङ गर्नलाई चाहिँ यो हेडफोन चाहिने हुन्छ। भनेपछि अब अडियो कास्टिङ गरेर मजाले पडकास्ट गर्नलाई चाहिँ तपाईँले यति कुरा भएपछि पुगिहाल्छ। माइक्रोफोनको सेटअपमा यो पडकास्टलाई कति पर्छ जस्तो लाग्छ भने सबै पडकास्टमा चाहिने डिभाइस भनेको चाहिँ एउटा यो चाहिँ एकदमै इम्पोर्टेन्ट डिभाइस हो। जुन पडकास्ट सेटअप भएपछि तपाईँले यो डिभाइस चाहिँ चाहिन्छ चाहिन्छ, यो बिना तपाईँले पडकास्ट अधुरो नै हुन्छ, किनभने तपाईँले सबैको माइक्रोफोनको इन्डिभिजुअल साउन्ड तपाईँले क्यामेरामा रेकर्ड गरेर फेरि त्यसलाई एडिट गर्नु पऱ्यो भने एकदमै गाह्रो हुन्छ। भनेपछि यो एउटा चाहियो चाहियो। अब योदेखि बाहेक तपाईँले चाहिँ हेडफोन, अब तपाईँलाई इच्छा छ भने हेडफोन त चाहि नै हाल्यो। अब हेडफोनको दाम तपाईँले एउटै पर्न आयो।
तपाईँले कास्टिङको दाम एउटै पर्न आयो भने तपाईँले चोइस चाहिँ तपाईँले माइक्रोफोनमा गर्न सक्नुहुन्छ। अब सबैभन्दा कम प्राइसको रेन्ज भनेको तपाईँले PDX100 भन्ने जो अहिले माइक्रोफोन यहाँ पाउनुहुन्छ, यो सबैभन्दा कम प्राइसको छ भने त्यस्तै त्यसपछि 200 र तपाईँले त्यसपछि तपाईँले 300 को पर्न आउँछ। अब यो हिसाबले हेर्ने भने तपाईँले हरेक पडकास्टमा तपाईँले दुईवटा माइक्रोफोन, एउटा कास्टिङ र दुईवटा हेडफोन गर्नुभयो भने सबैभन्दा कम प्राइस सेटअपमा तपाईँले इन्ट्री लेभलको माइक्रोफोन राख्नुभयो भने करिब करिब तपाईँले 53,000 जतिको एउटा बन्डल पर्न आउँछ भने त्यस्तै तपाईँले हाइएस्ट रेन्जको हामीसँग भएको PD300X को तपाईँले माइक्रोफोनको सेटअप गर्नु पऱ्यो भने तपाईँले करिब करिब 82,000 पर्न आउँछ। अब तपाईँ अडियोबाट अब भिडियो नै पुरै लाइभ गर्दै हुनुहुन्छ या तपाईँले लाइभ सँगसँगै तपाईँले एकदम एडिटिङ गर्न सजिलो होस् भन्ने जस्तो लाग्छ भने एउटा डिभाइस मसँग योभन्दा अगाडिको भिडियोमा अनबक्सिङ त तपाईँले देखिसक्नुभयो होला, जसमा चाहिँ एलोबक्स भन्ने तपाईँलाई मैले राखिदिइसकेको छु, जुन चाहिँ एलोलिभ भन्ने ब्रान्डको हो भने यसमा धेरै किसिमको तपाईँले स्विचहरू पाउनुहुन्छ, जुन चाहिँ हेर्दा सजिलोभन्दा सजिलो एन्ड्रोइड बेस सिस्टममा अपरेटिङ भएको छ, जसमा तपाईँले मेमोरी पनि इनबिल्ड भएको हुन्छ। यसमा त्यस्तै धेरैवटा HDMI camera in गरेर आउटपुट पनि गर्न सक्नुहुन्छ भने यसले स्विचिङ साथसाथै तपाईँलाई चाहिँ तपाईँको कास्टिङ पनि गरिदिन्छ, जसले गर्दाखेरि तपाईँले के हो भने एउटा भिडियो एडिटिङ गर्नु पऱ्यो भने तपाईँले लाइभ एडिटिङ पनि गर्न सक्नुहुन्छ र यसैमा पनि तपाईँले सिम पनि राख्न सक्नुहुन्छ, त्यस्तै ल्यान्ड इन्टरनेट पनि यसैमा दिन सक्नुहुन्छ, जसले गर्दाखेरि कुनै पनि प्रोग्रामहरूलाई चाहिँ एकैछिन दुई तिनवटा प्लेटफर्म एकैछिन लाइभ गर्नु पऱ्यो भने पनि या तपाईँले यसलाई रेकर्ड गरेर पछि फेरि अपलोड गर्नु पऱ्यो भने पनि यो डिभाइसले पनि तपाईँलाई साथ दिन्छ। अब तपाईँलाई साउन्ड सिस्टम भइसक्यो, कास्टिङ पनि भइसक्यो र स्विचर पनि भइसक्यो भने अब तपाईँलाई चाहिने भनेको चाहिँ क्यामेरा हो। क्यामेराकै कुरा गर्नुहुन्छ भने तपाईँसँग भएका तिनवटा कुनै पनि क्यामेरालाई तपाईँले HDMI out भएको क्यामेरा छ भने युज गर्न सक्नुहुन्छ भने त्यस्तै एलोलिभको पनि हामीसँग नयाँ क्यामेरा पनि आइसकेको छ, त्यो क्यामेरा युज गरेर पनि तपाईँले आफ्नो लाइभ या तपाईँले पडकास्टलाई रेकर्ड गर्न सक्नुहुन्छ। अब भिडियो पोडकास्टिङमा सबैभन्दा महँगो भनेको चाहिँ तपाईँलाई यो सबै कुराभन्दा पनि क्यामेरा र लेन्स चाहिँ एकदमै महँगो पर्न आउँछ र त्यसपछि पनि अझै हेर्नुहुन्छ भने तपाईँले लाइट पनि चाहिन सक्छ। लाइट त हामीले आफूसँग भएको कुनै पनि लाइटलाई मजाले एडजस्ट गरेर पनि गर्न सक्छौँ, त्यस्तै सफ्ट बक्स युज गरेर पनि लाइटहरूलाई आफूसँग भएको भिडियोग्राफी लाइट पनि युज गर्न सक्छौँ। अब त्यो सबै तपाईँसँग छ भने चाहिँ अरू चिज त हामीसँग सजिलैसँग उपलब्ध पनि भइसकेको छ, जुन तपाईँको बजेट फ्रेन्डली पनि हुन्छ। यो सम्बन्धी अरू धेरै जानकारी मैले इन्डिभिजुअल प्रोडक्ट अनुसारले चाहिँ लिङ्क मैले यो भिडियोको तल राखिदिन्छु डिस्क्रिप्सनमा, तपाईँले क्लिक गरेर धेरै इन्फर्मेसन, प्राइस के छ र तपाईँलाई कस्तो किसिमको बनाउन मन छ या हामीलाई फोन गरेर सोधेर या हाम्रो स्टोरमा आएर पनि तपाईँले प्रोडक्टलाई हेरेर पनि यो प्रोडक्ट लिन सक्नुहुन्छ। यति भन्दै आजलाई बिदा लिन चाहन्छु। फेरि नेक्स्ट पडकास्ट गर्ने भिडियो होइन, अब पडकास्टै लिएर आउनु पर्ला जस्तो। आजलाई बाई बाई अनि नमस्ते।